एभ्रिवान, सेवा हौवा, सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज चाहिँ किराँतीहरूको महान चाड उभौलीको सबैलाई धेरै धेरै शुभकामना अनि ह्याप्पी बुद्ध जयन्ती पनि भन्न चाहे। र आज चाहिँ मेरो के सम्बन्धी भ्लग आउँदैछ भनेर तपाईँहरूले मेरो ड्रेसअप देखेर पनि थाहा पाउनु होला होइन। सो यहाँहरूलाई फेरि पनि धेरै धेरै बुद्ध जयन्तीको शुभकामना छ भन्दै यहाँहरूलाई मेरो आजको भिडियोमा welcome गर्न चाहे। र प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। टेट।
ल गाइस, अलवेज मेरो भिडियोग्राफर चाहिँ मेरो छोरा हुन्छ। छोराले मेरो भिडियो खिचिदिँदैछ। अब हामी चाहिँ निस्किन लागेको, गोकर्णतिर जाने हो आज हामी। तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ। ल गाइस, गोकर्णमा भेटौँ है सबैजना। अब ट्याट्याट। बिचरा मेरो छोरा चाहिँ सकि नसकी बिचरा भ्याइ नभ्याइ कुद्दै कुद्दै हल्लाउँदै हल्लाउँदै मेरो भिडियो खिचिदिन्छ जहिले पनि। Thank you so much साना, मेरो भिडियो खिचिदिन्छ नि त। मेरो भिडियोग्राफर चाहिँ जहिले पनि मेरो छोरा नै हो। राम्रो भिडियो खिच्छ मेरो छोराले। Thank you मेरो बेटा। ल अब गोकर्णमा भेटौँ गाइस हामी सबैजना है त। लाग्यो है साथीहरू, लाग्यो।
फाइनल्ली हामी चाहिँ गोकर्ण जङ्गल आइपुग्यौँ। बाबु गर्मी छ है, गर्मी छ गर्मी। तर आज त्यस्तो धेरै मान्छे छैन क्या अरू बेला जस्तो है। सो म पनि यस्तो भएर हिँडिरहेको छु। मेरो चाहिँ गहना लाउने सेन्टी पनि हरायो, त्यही भएर हिँडिरहेको। मम्मी चाहिँ एक्लै के हो कुदेको कुदेकै? ए मैले सट्ट भिडियो गर्नु पर्यो हो हाम्रो खाजाको। निनी सट्ट भिडियो गर्छु ल, खाजाको टाइम भएको छ है गाइस।
यसो बाहिरतिर छराएर आएको छ नि।
हो त
के अरे आन्टीको नानी भुलेँ मैले।
खाऊ।
खासमा यो अहिले उँभौली साकेलामा चाहिँ हामीले विशेष गरी अब बिउ छर्ने सिजन भएको भएर बिउ छर्ने सिलीहरू गरिन्छ होइन। अनि विशेष गरी यो साकेला सिली चाहिँ वर्षमा दुईचोटि मनाउने गरेको छ हामी किराँतीहरूले चाहिँ। मङ्सिरे पूर्णिमा चाहिँ हामीले अब अन्न बालीहरू भित्राउने खालको सिली गरिन्छ भने अहिलेको यो हाम्रो वैशाखी पूर्णिमाको सिली साकेलामा चाहिँ त्यसमा चाहिँ हामीले बिउ छर्ने टाइपको सिलीहरू गर्ने गरेको छौँ होइन। मलाई त्यस्तै थाहा छ मलाई चाहिँ होइन। यदि मैले गलत बोलेँ भने चाहिँ मलाई सच्याउने मौका पनि दिनु होला भन्न चाहन्छु। र मलाई थाहा भएअनुसार र मैले जानेर बुझेअनुसार चाहिँ हामी वर्षमा दुईचोटि साकेला सिली गर्छौँ, जुन सिली हामीले चाहिँ फरक फरक तरिकाले गर्छौँ। मैले अघि पनि भने हामीले मङ्सिरेमा चाहिँ अन्न उठाउने टाइपको सिलीहरू गर्छौँ भने वैशाखीमा चाहिँ हामीले चाहिँ बिउ छर्ने टाइपको सिलीहरू गर्ने गरेका छौँ। र हामीले पनि आज चाहिँ यस्तै यस्तै सिलीहरू गऱ्यौँ है। तपाईँहरूले कस्तो गर्नुभयो? ल गाइस, यस्तै भयो हाम्रो आजको साकेला चाहिँ। कस्तो गर्मी क्या, यो धेरै गर्मी भएर होला, कप्तान नमिठो भएन हौ। हामी त अनि त्यसपछि एकछिन नाचेर छिट्टै निस्क्यौँ त्यहाँबाट। लास्ट गर्मी, गर्मीको त कुरै नगरौँ, त्यसपछि धुलो आमामामा। मैले चाहिँ आज अरूहरूको चाहिँ साकेला हेर्न पाएन, खै पाएन कि मैले हेरिनँ के भन्ने अब होइन। टाइम त थियो, निस्किएन बाहिर चाहिँ। हाम्रो यो नाचरिङहरूकोमा मात्रै बसिराखेँ। त्यसपछि अब निस्किने हामी चाहिँ 2:30 3 बज्न लागेछ। अब निस्किने यहाँबाट। साह्रै गर्मी भयो आमामामा, यस्तो गर्मीमा त सकिँदैन, त्यही भएर हामी निस्किने गाइस अब है त। बाई बाई एभ्री वान। अब हामी यहाँबाट चाहिँ बिस्तारै घरतिर लाग्छौँ।
ल कसरी निकाल्ने हो अब यो साधन भन्ने चिज चाहिँ कसरी निकाल्ने? यस्तो भिड आमामामामा, लु यस्तो भिड, यस्तो भिड कहाँ छ हाम्रो त? ऊ माथि कहाँ हो कहाँ। राम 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 राम। लु के हो यस्तो, यो यस्तो के हो? छ्या, कसरी निकाल्नु हौ यो स्कुटर? यस्तो मेरो यहाँ छ स्कुटर, यहाँ यस्तो छ। अब यहाँ कसरी निकाल्ने?
र मेरो स्कुटर चाहिँ कसरी निकाल्नु पर्ने हो, यस्तो छ है। कति टाइम पर्खिनु पर्ने, कति टाइम कुर्नु, यो को कसो होला यो साधनहरू। यो मेरो चाहिँ यहाँभित्र आधी घन्टा भइसक्यो पर्खेको। टेस्ट गर्नु, तिमी टेस्ट गर न। के के ल्याएको रे?
नसुन्ने मान्छेलाई रिस उठेर।
ए जब स्कुटरमा बस्छ म एउटा फोटो खिचिदिन्छु। चाख्नु मिठो। कहाँबाट मेरो ओरेन्ज रहेछ, यहाँ बस। ह्याप्पी साकेला। अनि हामी किराँतीहरूको चाहिँ एकदमै ठुलो चाड भनेर यसलाई मान्ने गरेको पाइन्छ। सो म चाहिँ अब मेरो ड्रेसअप पनि खोल्दै खोल्दै भिडियो बनाउनु मन लागेर हो। अनि यो बुङछत, अनि यो चाहिँ मेरो बुढाले बनाउनु भएको, त्यो पनि लाएँ मैले। यो सिलाम सागमा भइहाल्यो। मैले सबै कुरोको चाहिँ परिचय दिएन। सो यो शिरबन्दी है। अब चाहिँ यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु ल, प्लिज प्लिज प्लिज।
आमामामा गर्मी, हाई हाई गर्मी, गोकर्णको जङ्गलमा त आज त कति गर्मी कति गर्मी, गर्मीको त कुरै नगरौँ। हामी पनि अब निस्केको, यहाँ आइसक्यौँ, स्कुटरभित्र थियो, त्यही भएर बाटो खुल्लिन्जेलसम्म हामी आमा छोराको एउटा फोटो पनि खिच्यौँ। Thank you so much guys watching this video.